येशू ख्रीष्टको नाउँमा यो सुन्दर बिहानीमा परमेश्वरको उपस्थितिमा रहेर तपाईहरुलाई स्वागत गर्न पाउँदा अत्यन्तै खुसी लाग्छ। जब जब बिहानीको प्रार्थनाको निम्ति म यहाँ आउँदछु, परमेश्वरको यो दिएको वेदीमा तपाईहरुको निम्ति प्रार्थना गर्न पाउँदा र तपाईहरुको निम्ति वचनले आशिष पुर्याउन पाउँदा मलाई अति नै खुसी लाग्छ। किनभने परमेश्वरले दिनुभएको यो जिम्मा पुरा गर्दै गर्दा तपाईहरुले आशिष पाउनुभएको कुरा हामीले धेरै तपाईहरुको गवाईबाट थाहा पाउन पाएका छौँ। तपाईहरुको निम्ति परमेश्वरले काम गर्दै हुनुहुन्छ। हप्ताको यो पहिलो दिन र यो पहिलो बिहानी तपाईहरुले साँच्चै आज परमेश्वरको उपस्थितिलाई महसुस गर्नुहुनेछ। परमेश्वरको उपस्थितिमा तपाईहरु बेग्लै तरिकाले जानुहुनेछ र यो हप्ता तपाईहरुको निम्ति सबै हप्ताहरूभन्दा आशिषित हप्ता हुनेछ। यो हप्ताले तपाईलाई यसपालिको हप्ता अझै तपाईहरुको निम्ति परमेश्वरको उपस्थितिको नजिक जाने हप्ता बन्नेछ। साँच्चै परमेश्वरलाई धन्यवाद। यो बिहानी आज परमेश्वरले दिनुभएको वचनले म आशिष पुर्याउनको निम्ति यहाँ आएको छु। परमेश्वरको उपस्थिति भन्ने कुरा यति महत्त्वपूर्ण कुरा छ, त्यो हामीले नभई नहुने कुरा हो। जसरी एउटा पानी बिना हामी बाँच्न सक्दैनौँ, त्यस्तै गरेर परमेश्वरको उपस्थिति र उहाँको अनुग्रह बिना पनि हामी बाँच्न सक्दैनौँ। मेरा प्रियहरू, म तपाईलाई यो कुरा बताउन चाहन्छु कि यो सारा स्वर्ग र पृथ्वी परमेश्वरको अनुग्रह र उपस्थितिको कारणले चलेको छ। हामीले बाँच्ने हरेक काम जुन पनि गर्छौँ त्यो परमेश्वरको सहायताले हामी गर्न सकेका छौँ। परमेश्वरको वचन आज तपाईको निम्ति यस्तै वचन लिएर म आएको छु। परमेश्वरको उपस्थिति बिना हामी कुनै पनि काम गर्न सक्दैनौँ। मेरा प्रियहरू, तपाईले यो कुरा आफ्नो हृदयको पाटीमा लेख्नुहोस्। जब तपाईले यो कुरा बुझ्नुहुन्छ नि, साँच्चै तपाईको जीवनमा तपाईले बेग्लै प्रकारको आशिष पाउन सुरु गर्नुहुन्छ। मैले जब यो कुरा बुझेँ, मैले मेरो जीवनमा धेरै आशिषहरू र धेरै मेरो जीवनमा फलहरू फलेको मैले थाहा पाएँ। आज त्यही आशिष तपाईले र तपाईको परिवारले पनि पाउनु भएको होस् भनेर मैले आज यो पवित्र आत्माले मलाई दिनुभएको वचन तपाईहरूको बीचमा ल्याउँदैछु। परमेश्वरको उपस्थिति बिना, उहाँको अनुग्रह बिना हामी केही पनि काम गर्न सक्दैनौँ। मेरा प्रियहरू, यूहन्ना 15:5 पद म तपाईहरूको निम्ति पढ्नेछु। यहाँ यसरी लेखिएको छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। आमेन। परमेश्वरबाट अलग रहेर हामी कुनै पनि काम गर्न सक्दैनौँ। अलग रहने भनेको के हो, म तपाईलाई बुझाउँदैछु आज। जब तपाई विश्वासी हुनुहुन्छ, ख्रीष्ट येशूलाई पाउनुहुन्छ, तपाई त्यो दाखको बोटमा चाहिँ जुडिरहनलाई अथवा जोडिरहनलाई जरुरी छ। कसरी तपाई परमेश्वरसँगै भएर हिँड्न सक्नुहुन्छ? उहाँका आज्ञाहरू पालन गरेर, उहाँसँग नजिक भएर, उहाँसँग समय बिताएर, उहाँले भनेका कामहरू गरेर। के तपाई सधैँ परमेश्वरसँग हिँड्नु भएको छ, जोडिनु भएको छ? दागको बोटमा तपाई जोडिनु भयो भने तपाईको हाँगा कहिल्यै सुक्दैन। तपाईले देख्नु भएको छ, यदि कुनै पनि बोटबाट हामीले त्यो हाँगालाई चाहिँ काट्न सुरु गर्यौँ भने त्यो हाँगा चाहिँ के हुन्छ? सुक्छ। त्यस्तै गरेर हामी परमेश्वरसँग जोडिएनौँ भने, हामी ख्रीष्टसँग दिनौँ हिँडेनौँ, उहाँसँग समय बिताएनौँ, उहाँले भनेका कुराहरू मानेनौँ भने हाम्रो जीवन पनि सुक्दै सुक्दै जान्छ र त्यसबाट कहिल्यै पनि फल फल्न सक्दैन। धेरै विश्वासीहरूले मैले भनेको सुनेको छु, म विश्वासी भएर पनि मेरो जीवनमा कति धेरै मैले गरेका कामहरू सफल हुँदैनन्, मेरो जीवनमा कति कुराहरूको अभाव छ। हो, अभाव हुनु नराम्रो कुरा होइन, तर परमेश्वरसँग नजोडिएको कारणले अभाव हुनु चाहिँ त्यो कुरा चाहिँ खराब कुरा हो। त्यहाँ जब परमेश्वरसँग तपाईँ जोडिनुहुन्न भने तपाईँको जीवनमा तपाईँले आशिषको महसुस गर्न सक्नुहुन्न। धेरै व्यक्तिले आशिष भन्ने बित्तिकै, अभाव भन्ने बित्तिकै आर्थिक आशिष बुझ्नुहुन्छ। मैले यहाँ कुनै आर्थिक आशिषको कुरा गर्दै छैन। आशिष भन्ने कुरालाई आर्थिक रूपमा मात्रै नजोख्नुहोस्। आशिष भनेको सधैँ तपाईँ शान्तिमा हुनु, तपाईँका छोराछोरीहरूले परमेश्वरको मार्गमा हिँड्नु, तपाईँको परिवार परमेश्वरको मार्गमा हिँड्नु, परमेश्वरले तपाईँको घरमा एउटा असल शान्ति दिनु, त्यो पनि आशिष हो। त्यसलाई आशिष मान्नुहोस्। धेरै विश्वासीहरूले आर्थिक कुरालाई मात्रै आशिष मान्ने र आफ्नो जीवनमा आर्थिक उन्नति आयो भने मात्रै फल फलेको मान्ने कुरा मैले देखेको छु। आर्थिक आशिष बाहेक अरू धेरै यस्ता आशिषहरू छन् जुन आशिषले हाम्रो जीवनमा धेरै ठुलो अनुग्रह गर्दछ। हेर्नुहोस्, दिनौँ कतिले मैले भनेको सुनेको छु, मलाई निन्द्रा लाग्दैन। तपाईँलाई निन्द्रा लाग्नु त्यो पनि परमेश्वरको आशिष हो। तपाईँका छोराछोरीहरूले परमेश्वरको भवनमा गएर परमेश्वरको आराधना गर्नु त्यो पनि आशिषको कुरा हो। तपाईँको जीवनमा कुनै रोगहरू नभएर तपाईँ खुसी साथ आफूले जे कुरा भन्नुभएको छ त्यो कुरा गर्न सक्नु, खान पाउन सक्नु, स्वस्थ हुनु, त्यो पनि आशिष हो। परमेश्वरले हामीलाई यस्ता धेरै आशिषहरू दिनुहुन्छ परमेश्वरसँग जोडिने व्यक्तिलाई। त्यसैले मैले सधैँ भन्छु, परमेश्वरसँग आफ्नो समय बिताउनु, परमेश्वरको नजिक हुनु, परमेश्वरको वचन पढ्नु, यो वचनले हामीलाई उहाँसँग जोडिरहनलाई सहायता गर्छ। प्रार्थनाले उहाँसँग हामीलाई नजिक भइरहनलाई सहायता गर्छ। तपाईँ त्यो हाँगा बन्नुहुनेछ जुन हाँगामा धेरै फलहरू फल्नेछन्। थाहा छ, हाम्रो जीवनमा फलेको फल देखेर मानिसहरूले हामीलाई आशिष मान्छन्। धेरै पटक मैले भनेको छु कि हामी परमेश्वरका जिउँदो गवाईहरू जब तपाईलाई देख्छन् नि, तपाईको फलहरू लटरम्म फलेको, तपाई नम्र, सबै व्यक्तिसँग राम्रोसँग बोल्ने, सबै व्यक्तिको निम्ति असल चाहने, कोही व्यक्ति दुःखमा छन् भने त्यसको निम्ति सहयोग गर्ने धैर्यता तपाईमा जब यी सबै फलहरू मानिसले देख्नेछन्, त्यहाँनिर तपाईँ जिउँदो गवाई बन्नुहुनेछ। यो व्यक्ति किन यस्तो छ? अनि त्यहाँनिर तपाईँले भन्न सक्नुहुन्छ, म परमेश्वरसँग जोडिएको कारणले म यस्तो छु, म सधैँ येशू ख्रीष्टसँग हिँडेको कारणले म यस्तो छु, म दाखको बोटमा मेरा हाँगाहरू जोडिएको कारणले मैले सधैँ यस्ता किसिमका फलहरू फलाउन सक्दछु। मेरा प्रियहरू, तपाईँ फल फलाउने हाँगा बन्नुहोस्, काटिने छाँटिने हाँगा होइन। जो व्यक्तिको जीवनमा परमेश्वरसँग जोडिएको हुँदैन त्यो व्यक्तिको हाँगा चाहिँ के हुन्छ? मर्दछ र त्यो काटिन्छ। तपाईँ चाहिँ परमेश्वरमा फल फलाउने हाँगा बन्नुहोस्, परमेश्वरसँग जोडिएको व्यक्ति बन्नुहोस्, परमेश्वरको दाखको रुखमा परमेश्वरसँग तपाईँ सधैँ हिँड्ने विश्वासी बन्नुहोस्। विश्वासीहरू यो गर्नुभयो भने हेर्नुहोस् तपाईँले कति आशिष पाउनुहुन्छ। त्यसैले हप्ताको यो पहिलो बिहानीमा मैले तपाईँहरूलाई पवित्र आत्माले मलाई देखाउनु भएको यो वचन बाँड्दैछु। यो हप्ताभरि तपाईँले गरेर हेर्नुहोस् यो काम। परमेश्वरसँग नजिक भएर, परमेश्वरसँग जोडिएर, परमेश्वरको भवनमा सधैँ परमेश्वरको प्रशंसा गरेर यो काम तपाईँले गर्नुभयो भने तपाईँको जीवनमा तपाईँले आशिषहरू आएको महसुस गर्नुहुनेछ। यो हप्ता तपाईँका नबनेका कामहरू बन्नेछन्। परमेश्वरले तपाईँलाई अचम्मको तरिकाले छुनुहुनेछ। तपाईँको यो हप्ता आशिषित बन्नेछ र यो हप्ता मात्र होइन, सधैँ तपाईँ परमेश्वरसँग यसरी दिनहुँ जोडिनु भयो भने तपाईँ त्यो हाँगा बन्नुहुनेछ जसमा धेरै फलहरू फल्नेछन् र त्यो फल देखेर मानिसहरूले अचम्म मानेछन् र त्यो फलबाट परमेश्वरको जिउँदो गवाईको रूपमा तपाईँ त्यहाँ उपस्थित हुनुहुनेछ र धेरैभन्दा धेरै मानिसहरूलाई तपाईँले आशिषित बनाउन सक्नुहुनेछ र तपाईँ पनि आशिषित हुनुहुनेछ। परमेश्वरलाई धन्यवाद। आजको यो वचनले तपाईँलाई साँच्चै आशिष दिएको होस्। परमेश्वरमा फल फल्ने हाँगा बन्नुहोस्, परमेश्वरसँग जोडिएको हाँगा बन्नुहोस्। परमेश्वरको उपस्थिति बिना हामी कुनै पनि काम गर्न सक्दैनौँ। त्यसैले परमेश्वरको उपस्थितिमा सधैँ रहनुहोस्, परमेश्वरसँग जोडिएर हिँड्नुहोस्। मेरा प्रियहरू, परमेश्वरको आशिष तपाईँसँग रहेको होस्।
आउनुहोस्, यतिखेर हामी आराधनामा जानेछौँ। साँच्चै म तपाईँहरूलाई सधैँ भन्दछु, आराधना भनेको एउटा यस्तो समय हो जुन बेलामा हामीले परमेश्वरको उपस्थितिलाई महसुस गर्न सक्छौँ। आराधनाको बेला धेरै व्यक्तिहरू चङ्गाई हुनुभएको छ। विश्वास गर्नुहोस्, जुन गीत आराधनामा आउँछ त्यो आराधनालाई महसुस गरेर परमेश्वरको त्यो पवित्र आत्माको शक्तिलाई आफूमा महसुस गर्ने र त्यो उपस्थिति पाउने काम तपाईले गर्नुभयो भने साँच्चै परमेश्वरले तपाईलाई छुनुहुनेछ। दाउदले सधैँ परमेश्वरमा आराधना गर्थे, दाउदको जीवनमा ठुलो आशिष थियो। त्यस्तै गरेर तपाईँ पनि आराधना हुँदा सँगसँगै आराधनाको टोलीसँगै आराधना गर्नुहोला। परमेश्वरले तपाईलाई आज छुनुहुनेछ। परमेश्वरले तपाईँको समस्याहरूलाई लिनुहुनेछ, चिन्ता फिक्रीहरूलाई लिनुहुनेछ, तपाईलाई चङ्गाई दिनुहुनेछ।
आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम, वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ,
परमेश्वरलाई धन्यवाद। कति शक्तिशाली आराधना गरेर हाम्रो आराधनाको टोलीले हामीलाई परमेश्वरको नजिक जानलाई सहायता गर्नुभएको छ। धन्यवाद छ परमेश्वरलाई। यतिखेर हामी प्रार्थना गरौँ, बिहानीको आशिषको प्रार्थना। आउनुहोस्, मसँगै भएर तपाईँ पनि प्रार्थना गर्नुहोस्। मेरा प्रियजनहरू, विश्वास गर्नुहोस्, जब प्रार्थना यहाँबाट हुन्छ परमेश्वरले तपाईँलाई यस्तो विश्वास दिनुभएको होस् कि तपाईँका सबै समस्याहरू, रोगहरू परमेश्वरले लिन सक्नुभएको होस्। परमप्रभु परमेश्वर, आजको बिहानी म तपाईँलाई धन्यवाद दिन्छु पिता। कति भला, कति असल परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँले गर्नुभएको काम कति असल छ। तपाईँ दागको बोट हुनुहुन्छ प्रभु। हामी तपाईँका हाँगाहरू हौँ। हामी तपाईँसँग जोडिरहनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस् र हामी फल फल्ने विश्वासी बन्न सकौँ। यतिखेर हामी विभिन्न प्रार्थनाको विषयको लागि तपाईँसँग बिन्ती गर्दैछौँ पिता, तपाईँले छोइदिनुहोस् र हाम्रो प्रार्थनालाई सुन्नुहोस् भनी म प्रार्थना गर्छु। साँच्चै तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ। धन्यवाद छ प्रभु तपाईँलाई। म यो बेलामा प्रदीपको लागि प्रार्थना गर्छु, कटारमा हुनुहुन्छ। परमेश्वर तपाईँको छुवाई, तपाईँको अनुग्रह उहाँको परिवारमा आएको होस्। मदनको लागि म प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको अनुग्रह, तपाईँको शान्ति र तपाईँको उपस्थिति आएको होस्। परमेश्वर, म प्रार्थना गर्छु सबिना श्रेष्ठको लागि, उहाँलाई धेरै समस्या छ प्रभु, आफ्नो छोरीका हरेक समस्याहरू तपाईँले लिनुभएको छ। यतिखेर म चङ्गाईको घोषणा गर्दछु। उहाँको जीवनमा भएको यो घबराहटको समस्या अनि रोगको समस्या, नराम्रा सपनाहरू आउने समस्या प्रभु ख्रीष्ट येशूले लिइसक्नु भएको छ। जङ्गबहादुर राईको लागि म प्रार्थना गर्छु, युकेमा हुनुहुन्छ। परमेश्वर तपाईँले छुनुहोस्, उहाँको जीवनमा भएका सबै शारीरिक अस्वस्थतापनहरूलाई तपाईँले छुनुहोस्। सुमित लेप्चालाई तपाईँले छुनुहोस्, त्यो सबै खुट्टाका समस्याहरू तपाईँ ख्रीष्ट येशूले छोएर निको पार्नुहोस्। ग्लोरी जोशीको लागि म प्रार्थना गर्छु, उहाँको परिवारमा, उहाँका दुवै छोरामा, उहाँको परिवारमा भएका हरेक व्यक्तिको जीवनमा तपाईँको आशिष आएको होस्। हेमकुमार गुरुङको लागि हामी प्रार्थना गर्छौँ निरन्तर प्रभु, उहाँको काम काजमा तपाईँको छुवाई आएको होस्। तपाईँको छुवाईले तपाईँले पुरै उहाँको कामहरूमा, उहाँको परिवारमा आशिष दिनुभएको होस्। यस्तै गरेर मिना सुनवारको लागि म प्रार्थना गर्छु, उहाँको शरीरमा भएका सबै अस्वस्थता कुराहरूलाई तपाईँले छोएर चङ्गाइदिनुहोस् पिता। म प्रार्थना गर्छु निर्देशको लागि यतिखेर परमेश्वर तपाईँको छुवाई उहाँको जीवनमा आएको होस्। लोकेन्द्र प्रकाशको लागि म प्रार्थना गर्छु, उहाँको लेनदेनको कारोबार मिलेको छैन प्रभु, तपाईँले सहायता गरिदिनुहोस्। प्रभु उदयमान बराइलीको त्यो पेटमा जे पनि समस्या छ प्रभु ख्रीष्ट यतिखेर छोएर तपाईँले चङ्गाइदिनुहोस्। हरेक समस्याहरू लिने परमेश्वर तपाईँले छोएर निको पारिसक्नु भएको छ। जयदेवी मल्ललाई म प्रार्थना गर्छु, चिन्ता छ प्रभु, धेरै ऋणहरू छन् परमेश्वर तपाईँले छुनुहोस्। सोलुखुम्बुबाट हामीलाई प्रार्थनाको विषय आएको छ, परमेश्वर उहाँको सेवकाईमा तपाईँको छुवाई र अनुग्रह लगाउनुहोस्। शोभा नेपालीको लागि म प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा तपाईँको आशिष, तपाईँको अनुग्रह आएको होस् परमेश्वर। विष्णु रिजालको लागि म प्रार्थना गर्छु, उहाँको जीवनमा यो एङ्जाइटीको समस्या छ, चिन्ता छ प्रभु, तपाईँले सबै चिन्ता फिक्रीहरू लिनुहोस्। त्यो जति पनि किसिमका ती प्रभु ऋणको समस्या छ, तपाईँको छुटकाराको निम्ति म प्रार्थना गर्दछु। शोभा घलेको परिवारमा र उहाँको जीवनमा तपाईँको आशिष, तपाईँको उपस्थिति आएको होस्। मेनुका चामलिङ प्रभु तपाईँले छुनुहोस्, उहाँको जीवनमा तपाईँको अनुग्रह आएको होस् परमेश्वर बुवा। यतिखेर म प्रार्थना गर्छु सुनिताको लागि, उहाँको छोरा प्रेमको लागि म प्रार्थना गर्छु, उहाँको छोरीको लागि म प्रार्थना गर्छु पिता, उहाँहरूको पुरै परिवारमा तपाईँको आशिष र अनुग्रह आएको होस्। प्रार्थना गर्छौँ यतिखेर आशा राईको लागि, उहाँको छोरा सुदीपको लागि म प्रार्थना गर्छु पिता। ओ निन्द्रा नलाग्ने समस्या छ परमेश्वर बुवा, तपाईँले छुनुहोस्। जे पनि कारणले यो निन्द्रा नलाग्ने समस्या छ, प्रभु ख्रीष्ट येशूले लिनुभएको होस्। सीता सुनवारको लागि म प्रार्थना गर्छु, उहाँको छोराको लागि प्रभु जे पनि समस्या छ चङ्गाई आउँदैछ। परमेश्वर तपाईँको छुवाई र तपाईँको छुटकारा बग्दैछ। परमेश्वर तपाईँले छुनुभएको छ, तपाईँले निको पार्दै हुनुहुन्छ। प्रभु तपाईँले छुटकारा दिनुहोस् पिता, तपाईँले छोइदिनुहोस्। सारा लावतीको लागि म प्रार्थना गर्छु, उहाँको परिवारमा जे पनि आर्थिक समस्याहरू छन् ख्रीष्ट येशू तपाईँले छुनुहोस्। म प्रार्थना गर्छु आरबी रोयलको लागि, उहाँको जीवनमा, उहाँको परिवारमा, उहाँको हरेक कुरामा, कामकाजमा तपाईँको छुवाई आएको होस्। पानमती पुनको लागि म प्रार्थना गर्छु, सुर्खेतमा हुनुहुन्छ, उहाँको पुरै परिवारको लागि, उहाँको जीवनमा भएका सबै आर्थिक समस्याहरू तपाईँ ख्रीष्टले लिनुभएको होस्। सुमित्रा सुमीको लागि म प्रार्थना गर्छु, लेनदेनको कारोबार मिलेको छैन पिता, तपाईँले छोइदिनुहोस्। प्रभु तपाईँ यतिखेर म प्रार्थना गर्छु, जसले पनि यो यतिखेर प्रार्थना सुन्दै हुनुहुन्छ उहाँहरूको जीवनमा तपाईँको चङ्गाई आउँदैछ। परमेश्वर आज यात्रा हुने व्यक्तिहरूलाई तपाईँले छोएर सहायता गर्नुहोस्। परम प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु, हाम्रो प्रार्थना सुन्नुभएको लागि र स्वर्गबाट तपाईँले सुनेर यो प्रार्थनाको उत्तर दिनुभएको लागि धन्यवाद चढाउँदै आज प्रभु हाम्रो प्रार्थना सबै बिन्ती पुकारा तपाईँ ख्रीष्ट येशूको नाउँमा र यो बिहानीको आशिषको प्रार्थना तपाईँको शक्तिशाली नाउँमा माग्दछु, येशू प्रभुको नाउँमा। आमेन, आमेन।